Hello and welcome to another video. आजको यो भिडियोमा मैले नेप्सेको एनालाइसिस लिएर आएको छु र यो भिडियोमा चाहिँ म तपाईहरुलाई नेप्सेको दुईटा सिनेरियो देखाउँछु र त्यो दुईटा सिनेरियो मध्ये कुनवाला सिनेरियो अनुसार चाहिँ नेप्से चाहिँ जाने हायर प्रोबेबिलिटी छ भन्ने बारेमा कुरा गर्छु। अब मैले तपाईहरुलाई अघिल्लो भिडियोमा चाहिँ जुन अहिले मैले यो चार्टमा लगाइरहेको छु यो वाला एलियट वेभको काउन्ट देखाएको थिएँ र फर्स्टमा हामीहरूले यही वाला काउन्ट हेर्ने हो भने चाहिँ यो वाला काउन्ट अनुसार चाहिँ नेप्से चाहिँ लगभग यो 2470 को लेभलबाट बढ्दाखेरि यसले माइनर डिग्री फर्स्ट र minor degree second wave complete गर्यो। त्यसपछि यो चाहिँ एउटा माइनर डिग्री थर्ड वेभको लागि गइरहेको छ र माइनर डिग्री थर्ड वेभको लागि जाँदाखेरि पनि यो भित्रको हामीले सब वेभ हेर्ने हो भने यसले अर्को स्मलर डिग्री फर्स्ट र smaller degree second wave complete गर्यो र त्यसपछि हाम्रो अर्को स्मलर डिग्री थर्ड वेभको टार्गेट भनेको लगभग 2970 को लेभल थियो। एक्ज्याक्टली यसले 2970 को लेभललाई हिट गरेपछि त्यसपछि यो लेभलबाट हल्का यहाँनिर करेक्सन आएको हामीले देख्न सक्छौँ। र मैले चाहिँ तपाईँहरूलाई अघिल्लो भिडियोमा चाहिँ यो जुन 1.618 को लेभल छ, जुन चाहिँ 2970 को लेभल, यो लेभलबाट चाहिँ एउटा फोर्थ वेभको लागि चाहिँ करेक्सन आउन सक्ने सम्भावना छ भनेको थिएँ। र अहिले चाहिँ मैले यो वाला जुन सिनेरियो छ यो वाला सिनेरियोलाई चाहिँ अलिकति लो प्रोबेबिलिटीमा राखेको छु र मैले अर्को सिनेरियोलाई चाहिँ अहिले प्रिफर्ड काउन्टको रूपमा राखेको छु र त्यो पनि किन मैले राखेँ भनेर म तपाईँहरूलाई डिटेलमा भन्छु। यो वाला सिनेरियो अनुसार चाहिँ नेप्सेले चाहिँ लगभग यो 2970 को लेभलमा एउटा थर्ड वेभ कम्प्लिट गरेको हुनसक्छ र यसमा चाहिँ अब यो फोर्थ वेभको करेक्सन चाहिँ आउन लागेको हुनसक्छ। र यो वाला सिनेरियो चाहिँ किन चाहिँ लोवर प्रोबेबिलिटी हो भन्दाखेरि फर्स्टमा हामीहरू यो जुन 15 मिनटको अर्को सिनेरियो छ यो वाला चार्ट हेर्छौँ। यो सिनेरियोमा पनि यहाँदेखि हामीले काउन्ट गर्ने हो भने लगभग सेम नै काउन्ट छ। लगभग यो 2470 को लेभलबाट बढ्न सुरु गरेको थियो। यहाँबाट बढ्दाखेरि यसले माइनर डिग्री फर्स्ट वेभ र minor degree second wave complete गर्यो र अहिले चाहिँ यो माइनर डिग्री थर्ड वेभको लागि गइरहेको छ। र यो वाला सिनेरियोमा चाहिँ यसले माइनर डिग्री थर्ड वेभको लागि जाँदाखेरि जुन यसको जुन सब वेभ छ यो सब वेभले चाहिँ यसको जुन यो थर्ड वेभ छ यो थर्ड वेभ चाहिँ कम्प्लिट नभइकन यो चाहिँ अझै पेन्डिङ भएको जस्तो देखिन्छ। यो वाला सिनेरियोमा चाहिँ लगभग यो 2970 को जुन लेभल छ यो लेभलमा थर्ड वेभ कम्प्लिट भएको जस्तो देखिन्छ भने अहिले मैले यो देखाएको यो जुन प्रिफर्ड काउन्ट छ यसमा चाहिँ यो 2970 नभइकन अझै यो वाला थर्ड वेभ चाहिँ अझै माथिसम्म लग्ने चाहिँ यहाँ देखिएको छ। र यो वाला सिनेरियोलाई चाहिँ मैले अहिले प्रिफर्ड काउन्टको रूपमा राखेको छु। यो लेभलबाट बढ्दाखेरि यसले एउटा स्मलर डिग्री फर्स्ट वेभ र smaller degree second wave complete गर्यो र अहिले चाहिँ यो स्मलर डिग्री थर्ड वेभको लागि जाँदैछ। र यो वाला स्मलर डिग्री थर्ड वेभको लागि जाँदाखेरि पनि यसको हामीले काउन्ट गर्ने हो भने यसले यहाँनिर फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँ सेकेन्ड वेभ र एकदमै इम्पल्सिभली बढेर यहाँनिर थर्ड वेभ कम्प्लिट गरेर त्यसपछि यहाँनिर फोर्थ वेभको करेक्सन आयो। र फोर्थ वेभको यहाँनिर करेक्सन आइसकेपछि अहिले चाहिँ यो फिफ्थ वेभको लागि चाहिँ गइरहेको छ। र यो वाला फिफ्थ वेभ चाहिँ अहिले एक्सटेन्ड हुन लागेको जस्तो हामीले देख्न सक्छौँ। यो वाला फिफ्थ वेभको लागि जाँदाखेरि यसले यहाँनिर smaller degree first, smaller degree second wave complete गर्यो, त्यसपछि यहाँनिर स्मलर डिग्री थर्ड वेभ र फोर्थ वेभ कम्प्लिट गरिसकेपछि अहिले चाहिँ यो फिफ्थ वेभको पनि यहाँनिर फिफ्थ वेभको लागि चाहिँ जान लागेको जस्तो हामीले देख्न सक्छौँ। अब यो वाला सिनेरियोलाई मैले किन चाहिँ हायर प्रोबेबिलिटीमा राखेँ भन्दाखेरि यो जुन 2970 को लेभल छ 2970 को लेभलबाट करेक्सन आउँदाखेरि चाहिँ यहाँनिर यसरी थ्री वेभमा मात्र करेक्सन आएको हामीले देख्न सक्छौँ। यहाँनिर एबिसी गरेर यसरी करेक्सन आयो, त्यसपछि फेरि यो लेभलबाट चाहिँ माथिल्लो लेभलको लागि बढ्न खोजेको जस्तो यहाँ हामीले देख्न सक्छौँ। र त्यही कारणले गर्दाखेरि चाहिँ यो वाला जुन फिफ्थ वेभ छ यो वाला फिफ्थ वेभ चाहिँ एक्सटेन्ड हुन लागेको जस्तो चाहिँ यहाँनिर यसले सङ्केत दिएको छ। र यो जुन वेभ छ यहाँनिर काउन्ट गर्ने हो भने यसले पनि first second third fourth fifth गरेर यहाँनिर फाइभ वेभ फर्म गरेको छ, त्यसपछि डाउन आउँदा एबिसी गरेर थ्री वेभमा डाउन आएको छ। त्यसैले यो चाहिँ फिफ्थ वेभ जाँदाखेरिको एउटा 1 2 वाला सेटअप हुनसक्छ। र यदि यसले यो लगभग 2920 को लेभलमा होल्ड गरेर यही लेभलबाट माथि बढ्छ भने चाहिँ त्यसपछि यो चाहिँ फिफ्थ वेभ जाँदाखेरिको थर्ड वेभको लागि जान लाग्यो भनेर हामीहरूले मान्न सक्छौँ। र यसको टार्गेट भनेको चाहिँ लगभग 3022 को लेभल हो। लगभग तपाईँहरूले यो 3022 को लेभललाई चाहिँ एउटा टार्गेट राख्न सक्नुहुन्छ। यो चाहिँ 1.618 को लेभल हो, जेनरली थर्ड वेभ जाँदाखेरि चाहिँ पुग्ने गर्छ। र यो वाला सिनेरियो भनेको चाहिँ यो एक्सटेन्डेड फिफ्थ वेभवाला चाहिँ सिनेरियो हो। यहाँबाट बढ्दाखेरि यसले फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँ सेकेन्ड वेभ, यहाँनिर थर्ड वेभ कम्प्लिट गर्यो, यहाँनिर फोर्थ वेभ कम्प्लिट गर्यो र यो फिफ्थ वेभ चाहिँ एक्सटेन्ड भएर चाहिँ यहाँनिर माथिसम्म पुग्ने खालको चाहिँ यो सिनेरियो हो। र यो वाला सिनेरियोको हायर प्रोबेबिलिटी चाहिँ मैले किन देखेँ भन्दाखेरि यहाँबाट बढ्दाखेरि यसले first second third fourth fifth गरेर यो फाइभ वेभमा बढ्यो, त्यसपछि डाउन आउँदाखेरि थ्री वेभमा डाउन आयो।
र थ्री वेभमा डाउन आएर फेरि यो चाहिँ यसरी बिस्तारै बिस्तारै माथि बढिरहेको छ र आउने समयमा यसले यो जुन अघिल्लो यसको हाई थियो 2970लाई ब्रेक गर्छ भने त्यसपछि यो वाला सिनेरियो एउटा राम्रो खालको हामीहरूले कन्फर्मेसन पाउँछ र नेक्स्ट टार्गेट भनेको लगभग 3022को लेभल चाहिँ यसको टार्गेट हुन्छ। र जेनरली डाउन आउँदाखेरि चाहिँ यदि यसले यो लेभलबाट डाउन आउँदाखेरि यसरी first, second, third, fourth, fifth गरेर फाइभ वेभमा डाउन आएर थ्री वेभमा यसरी बढेको भए चाहिँ हामीहरूले यसमा चाहिँ अझै करेक्सन आउन सक्छ भनेर यो वाला सिनेरियोलाई चाहिँ हायर प्रोबेबिलिटीमा राख्न सक्थ्यौँ भने यसको चाहिँ यहाँनिर करेक्सन आउँदाखेरि यस्तो थ्री वेभको स्ट्रक्चरमा करेक्सन आएको छ र यहाँबाट बढ्दाखेरि यसरी फाइभ वेभमा चाहिँ बढेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ यो वाला सिनेरियो चाहिँ एक्सटेन्ड हुने प्रोबेबिलिटी मैले देखेको छु र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।